चल्ने भनेकै हजुरहरूकै कारणले हो, अनि हामीले गर्ने भनेकै हजुरहरूको लागि हो।
तर हामी सबैजनाले त्यो एउटा आफूमा विश्वास चाहिँ राखिसकेका छौँ। हामी सबैजनाले म्युजिक सिकेर यही फिल्डमा अगाडि बढ्छौँ।
विश्वास राखिसक्यो त बिचमा।
आत्मविश्वास, आत्मविश्वास।
तिम्रो रूपले मचाउँछ सनसनी, हो एकै नजरमा लगायो मोहनी, ये तिम्रो रूपले मचाउँछ सनसनी। एरेन्जिङ सिकेपछि मैले आफै एरेन्ज गरेँ अनि गीत पनि रिलिज गरेँ। गरिसकेपछि गीत पनि चलेन।
कहिलेकाहीँ गीत गाएर 500 1000 रुपियाँ पाउँथेँ होइन, तर
भन्नेले भनोस् गरोस्।
त्यो मैले सोचेको भन्दा पनि बढी नै धेरै नै माया पाएँ क्या मैले, यहाँबाट एकदमै सपोर्ट पाएँ।
एक दुईवटा नेगेटिभ कमेन्ट्स आएन भने मलाई पनि दुःख लाग्छ।
घरमा पनि भनेको थिइनँ म अडिसन दिन जान्छु भनेर चाहिँ।
खुलस्तसँगले भन्नुपर्दा
स्वस्तिकाको नराम्रो भन्नु कि राम्रो भन्नु त्यो पार्ट होइन।
विभिन्न भाषा बोल्ने, विभिन्न धर्म संस्कृति मान्नेहरू हामी सबैजना छौँ।
सङ्गीत एउटा सागर हो होइन।
के भनौँ उहाँहरूको अब नेताहरूलाई भनौँ कि कसलाई भनौँ होइन। अनि बन्छ बन्छ है, अनि बन्छ बन्छ है।
धेरै फेलियर फेस गरेँ मैले।
आइडलमा आउनुभन्दा अगाडि धेरै बारतिर कन्सर्टहरू पनि गरिन्थ्यो होइन। हेर्छ र जनताहरूले हेर्छ होला र राम्रो नजरले भनेर भन्थेँ क्या म।
कहिलेकाहीँ अब हिँडेरै घर जानु पर्थ्यो, 4-5 किलोमिटरको बाटो है एक्लै।
नमस्कार, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी नेपाल आइडलका कन्टेस्टेन्टहरूसँग कुरा गर्न गइरहेका छौँ। आज हामीसँग एकजना होइन, दुईजना होइन, तिनजना पनि होइन, पाँचजना हुनुहुन्छ। उहाँहरूसँग कुरा गर्नु छ। स्वागत छ तपाईँहरूलाई।
Thank you. Thank you. Thank you.
नमस्ते। अहिले त खास गरी त्यस्तो केही पनि छैन अहिले त है। अब हाम्रो घर जाने तयारी हुँदैछ।
अब आज अहिले त हामी अहिलेसम्म होटलमै छौँ होइन। अब बाहिर गइसकेपछि छ अब हाम्रो दसैँको लागि एउटा रेकर्डिङ हुँदैछ। आफ्नो प्रियजनहरूले हामीलाई त्यो गाना मन पराइदिनुहुन्छ होला सायद, दसैँकै गाना हो होइन। देशमा भएको विदेशमा भएको हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई हेरिदिनु होला भन्न चाहन्छु।
हामी अहिले इन्टरभ्यूमा है इन्टरभ्यू दिँदै अनि साथीहरू सबजना रमाइलो गरेर बसिरहेछौँ। अब घर जाने तयारी, साथीहरू छुट्टिने तयारी भइरहेछ।
अनि सम्राटजी केमा बिजी हुनुहुन्छ? तपाईँको त गीत पनि निस्किसक्यो।
हजुर, मेरो गाना निस्किसकेको छ। अब अझै अरू अरू गाना निकाल्ने सोचमा छु। बाहिर अब होटलमै छु। अब आज सायद निस्किनुहुन्छ होला। निस्केपछि एक दुई दिन त केही नगर्ने, एक दुई दिन त एकदमै रेस्ट गर्ने, त्यसपछि चाहिँ नि गाना नै निकाल्ने हो।
म पनि यस्तै इन्टरभ्यूमा भनौँ होइन, अनि पछि यही साथीभाइहरूसँग छुट्टिने तयारी, घर जाने तयारी, त्यति नै हो हजुर।
अनि तपाईँहरूको यो फर्स्ट अडिसनमा र अहिलेको लुक्स एकदमै डिफ्रेन्ट छ। यो लुक्सको बारेमा थोरै भनिदिनु न।
लुक्सको बारेमा भन्नुपर्दा खै मलाई त त्यस्तै छ जस्तो लाग्छ। किन के चेन्ज
अलिक डिफ्रेन्ट भयो जस्तो लाग्छ
होला सायद, हेर्ने नजरमा फरक पर्छ अब होइन। खै आफूलाई त त्यस्तै छु जस्तो लाग्छ, केही चेन्ज छैन।
विश्वासजीको
हल्का दारी बढेको छ,
दारीसँगै कपाल पनि अलिक बढे जस्तो लाग्यो।
हजुर, कपाल पनि अलिकति बढेको छ,
कपालको कलर पनि चेन्ज भएको छ,
कलर पनि अलि हल्का चेन्ज भएको छ भनौँ न, त्यो डिफ्रेन्स।
म पनि आफूलाई त्यस्तै नै छु जस्तो लाग्छ होइन। अब अडिसनमा देखि अहिलेसम्म केही चेन्ज भयो होला, खासै धेरै चेन्ज त भएको छैन।
मेकअप चेन्ज भयो जस्तो लाग्छ।
अलिअलि अलिअलि मेकअप चेन्ज। अनि यो अब आइडल भनेपछि अलिकति हाम्रो आइडलको टिमबाट पनि राम्रो बनाइदिनुहुन्छ हामीलाई होइन। हाम्रो ग्रुमिङ हुन्छ सँगसँगै, यहाँ सिङ्गिङ प्र्याक्टिस सँगसँगै हाम्रो ग्रुमिङ, हाम्रो पर्सनालिटी पनि त्यो राम्रो भइरहेको हुन्छ होइन। त्यही कारणले होला सायद खासै धेरै चेन्ज त भएको छैन।
म त जस्ताको त्यस्तै नै छु। यदि चेन्ज देखेको छ भने सब मेरो फ्यानहरूको माया हो, त्यसको कारणले म चेन्ज देखेँ होला।
म पनि खासै चेन्ज भएको छु जस्तो चाहिँ लाग्दैन है, म पहिलाकै जस्तो छु जस्तो लाग्छ। केही परिवर्तन चाहिँ आएको छैन ममा।
ओके, अब म चाहिँ तपाईँहरूसँग एउटा खेल खेल्छु होइन, एकजनालाई सोध्छु अनि तपाईँहरूको बारेमा नराम्रो कुरा भन्नुपर्छ।
कसको बारेमा नराम्रो बानी त मैले अहिलेसम्म खै देखाएको छैन। हामी कस्तो क्लोज भएर नै हुन्छ नि, like friend, best friend type नै भएर बसेको छौँ अहिलेसम्म होइन। त्यस्तो नराम्रो भन्ने चाहिँ मलाई खास गरी लाग्दैन केही।
केही न केही त होला नि, विश्वासजीको एउटा नराम्रो बानी भनिदिनु।
के भनौँ
भनिदेऊ आज खुलस्ता गर्दै
खुलस्तसँगले भन्नुपर्दा के भन्नु अब।
एकदम चुलबुल छ विश्वास भनेर भन न।
विश्वासजी, अब तपाईँले चाहिँ स्वस्तिकाको नराम्रो बानी भन्नुपर्ने हुन्छ।
स्वस्तिकाको नराम्रो भन्नु कि राम्रो भन्नु त्यो पार्ट होइन, त्यो एउटा छ। स्वस्तिकाले बोल्दाखेरि अलिकति अब एउटा मेच्योरिटी होइन, एउटा लगभग अलिकति एजेड वुमेनको होइन जस्तो उसको अब सोच विचार, उसको बोली, उसको अब अनुहार हेर्दाखेरि पनि एउटा सिम्पल कुरा पनि अलिकति सिरियस पाराले भनिदिने त्यो चिज छ एउटा उसको।
नराम्रो
नराम्रो भन्नु कि राम्रो भन्नु होइन, तर एक प्रकारले राम्रो पनि हो, एक प्रकारले नराम्रो पनि हो। किनभने अलिक सिरियस हुनु भनेको धेरै सिरियस पनि राम्रो होइन होइन, तर ऊ हाँस्छ पनि।
तपाईँले चाहिँ विश्वासजीको फेरि
विश्वासको पनि होइन, केही चाहिँ मलाई जसरी विश्वास भयो भने उसको नि अलिअलि बानी चाहिँ त्यस्तै छ है। अब उसको नि अब राम्रो भनौँ कि नराम्रो भनौँ होइन, हामी एकहोरो एउटा कुरामा ध्यान दिएर हुन्छ नि, एकतिर मात्र हामी केन्द्रित भएर बसिरहेको हुन्छ होइन। अनि ऊ एक्कासी सिरियस भएर आउँछ नि, ओ यस्तो भयो अरे नि अँ भन्छ होइन। हामी सबजना फेरि हाम्रो एक्सप्रेसन मुड चेन्ज बनाइदिइसक्छ उसले, अनि फेरि जोक भनेर हाहा गरेर हाँसिदिन्छ होइन। म्याक्सिमम् उसले त्यस्तो गर्छ।
उसको एउटा नराम्रो बानी
कहिलेकाहीँ चाहिँ
मलाई अहिले आएर याद भयो कि उसको नराम्रो बानी चाहिँ के हुन्छ भने अब खानाहरू खाइरहेको टाइम हुन्छ नि, त्यो बेला चाहिँ पछाडिबाट आएर के अरे झसङ्ग पारिदिने के, तर्साइदिने, त्यो चाहिँ एकदमै नराम्रो बानी छ उसको होइन। झगडा नि पर्छ के, झगडा परेर एकदमै के भन्नु।
मैले म्याक्सिमम् गर्ने भनेको चाहिँ हुन त सबैलाई गर्छु होइन, तर म्याक्सिमम् चाहिँ हाम्रो यहाँ सुमनलाई गर्छु होइन।
तर त्यो ग्रुपमा हुन्छ नि, मैले भने जस्तो चाहिँ ऊ एक्कासी आउँछ, सिरियस बनाइदिन्छ सबैलाई, अनि फेरि हाहा गरेर हाँस्छ होइन। त्यो चाहिँ उसले म्याक्सिमम् गरि नै रहन्छ ग्रुपमा। अनि त्यो कहिलेकाहीँ चाहिँ एकदम रमाइलो लाग्छ, कहिलेकाहीँ चाहिँ रिस उठ्छ कि। त्यो चाहिँ उसको मलाई एकदम याद हुन्छ त्यो बानी चाहिँ। कहिलेकाहीँ चाहिँ धेरै रमाइलो हुन्छ। फेरि
तपाईँ रिसाएपछि चाहिँ के गर्नुहुन्छ विश्वासजीलाई?
केही गर्दिनँ, हे विश्वास नजिस्कान भन्छु, त्यति हो। खासै केही गर्छु र मैले?
उसको भने त मैले सिरियस भइहाल्छु।
उसले नै हो कि सिरियस बनाउँछ चाहिँ फेरि त्यस्तो बेलामा। तर ठिक छ, जे हुन्छ रमाइलो हुन्छ।
अब सम्राटजीको पनि नराम्रो बानी भन्नु।
सम्राटको नराम्रो बानी एकछिनमा भन्छु नि त सोचेर यता।
तर हो साँच्चीकै तपाईँले नराम्रो बानी सोध्नुभयो नि, सोच्नै पर्ने बनाउनु भयो, किनभने नराम्रो बानी कसैको पनि छैन यहाँ, सबजना राम्रो। विश्वास अझ सबैको त म भनिदिँदैछु नराम्रो कि राम्रो हो, सबैको बानी एकदमै राम्रो छ, एकदमै राम्रो छ, सबजना एकदमै राम्रो हुनुहुन्छ। अब यो राम्रो नराम्रो अब कसरी हेर्नुहुन्छ हेरिदिनु होला, तर एकदमै राम्रो हुनुहुन्छ। मेरो तर्फबाट नराम्रो भन्ने चिज केही पनि छैन उहाँहरूको।
छ है।
अब उसलाई चाहिँ सोध्नु नि त।
सुमनले अब भन्नु पर्यो, अब यहाँ चारैजनाको एकैचोटि नराम्रो बानी।
त्यस्तो केही पनि छैन है। यसको नराम्रो बानी चाहिँ के हो भन्दाखेरि मसँग टाइम टाइममा धेरै रिसाइरहेको हुन्छ। किनभने मेरो गल्ती हो, किनभने मैले रिसाउनु बनाएको हो उसलाई होइन, तर मसँग धेरै रिसाइरहेको हुन्छ के हो प्रायः जस्तो।
अलिअलि टाइम टाइममा इरिटेट।
तर फेरि रिसाएपछि आफै जिस्किँदै आउँछ पछि, अनि पछि त्यो रिस हराइहाल्छ फेरि। त्यो रिसाए पनि क्षणिक हुन्छ क्या।
अब नराम्रो बानीले तपाईँहरू आफै रिसाउनु भयो होला होइन, अब आफैलाई आफैलाई खुसी पार्नलाई एउटा पाँचैजना मिलेर एउटा गीत गाइदिनु पऱ्यो ल।
हाम्रो आफ्नै गाना न्यु सरले दिनुभएको छ
सात पाँचजना।
हाम्रो आदरणीय न्यु बज्राचार्य सरको कम्पोजिसनमा अनि दुर्गालाल श्रेष्ठ सरको
शब्द
अनि गोपाल रसाइली सरको एरेन्जमेन्टमा
शब्दमा एरेन्जमेन्टमा हामीलाई एउटा गीत गाउने अवसर पाएको छौँ हामीले। हामी त्यही गीत सुनाउन चाहन्छौँ।
हामी त्यो गाला राउन्डमा पर्फर्म पनि गरेको थियौँ।
हजुर, हामीले
गरेर
हाम्रो ओपनिङ गरेको थियौँ हामीले, गाला राउन्डको ओपनिङ चाहिँ त्यो सङबाट।
गाला राउन्डको ग्रान्ड प्रिमियरमा चाहिँ ओपनिङ सङ हाम्रो त्यो पर्फर्म पनि गरिसकेका छौँ। हामी त्यही गीत सुनाउन चाहन्छौँ।
त्यो हेरिदिनु होला, त्यो गाला राउन्डमा गएर हेर्नु भएको छैन भने एकदमै राम्रो गाना छ,
हेरिदिनु होला र सक्दो सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला।
गरिदिनु।
अनि कस्तो छ यहाँहरूको प्रतिक्रिया चाहिँ हाम्रो लागि एकदम अमूल्य रहनेछ। प्लिज सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त।
हामी नेपाली हाम्रै हो नेपाल, तराई पहाड हिमाल, नयाँ घामले नयाँ दिन फुल्छ, नयाँ हावाले फुल नयाँ फुल्छ, हामी नयाँ हौ पहिले, अनि बन्छ बन्छ है, अनि बन्छ बन्छ है, बन्छ है नयाँ नेपाल, अनि बन्छ बन्छ है, अनि बन्छ बन्छ है, बन्छ है नयाँ नेपाल। Thank you.
Thank you. Thank you.
जसले अहिले यो गीत सुन्नुभयो, हेर्नुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हामी भन्न के चाहन्छौँ भने होइन, यो हाम्रो एउटा देशको लागि जुन चाहिँ अहिलेसम्म देश बनेको छैन होइन, अब के भनौँ उहाँहरूको, अब नेताहरूलाई भनौँ कि कसलाई भनौँ होइन, होइन यो कुरा कस्तो भने देशै नबन्नु भनेको चाहिँ हामीले नै बनाउने हो क्या देश। अब जे जस्तो गर्ने हामीले बनाउने, अनि बन्छ बन्छ है होइन, बन्छ है, नयाँ नेपाल हामीले बनाउनु पऱ्यो। जहिले पनि नराम्रो नेपाल होइन, त्यो जहिले झगडा लडाइँ त्यो नहोस् क्या हाम्रो बिचमा, जहिले पनि शान्ति होस् होइन। त्यही भएर यो गानाको लागि चाहिँ हाम्रो जनताहरूलाई होइन त्यही भन्न चाहन्छु। हामी पनि एउटा जनता नै हो होइन, अहिले मात्र पो यहाँ यस्तो छौँ होइन, पछि गएर हामी सबै मिलेर बनाउने प्रयास गर्नेछौँ भन्ने भनौँ न, अब त्यही भन्न चाहन्छु।
तपाईँहरूसँग नेपाल आइडलसँग जोडिन चाहन्छु। नेपाल आइडलमा गएर चाहिँ सिक्न पाएको कुरा म यताबाट सोध्न चाहेँ।
सिक्न पाएको कुरा धेरै नै छ है, एकदमै यहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्यौँ। यहाँ आएर चाहिँ मैले चाहिँ के लाग्यो भने मैले यहाँ आएर चाहिँ मैले यो अपर्च्युनिटी चाहिँ एकदमै मिस गरिनँ होइन। नेपाल आइडलमा आएर यहाँको सरहरू यहाँनिर हुनुहुन्छ नि, हाम्रो एलएन सरहरू, हाम्रो म्युजिक टिचर, हाम्रो यहाँनिर हामीलाई गाइड गरिरहनु भएको इन्द्र सर, उहाँले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो म्युजिकतिरबाट चाहिँ कसरी गर्ने, कसरी गाना गाउने, कस्तो तरिकाले रियाजहरूको प्र्याक्टिस गराउनु भयो होइन। धेरै कुरा नै थाहा भयो क्या यहाँनिर आएर चाहिँ।
नेपाल आइडलमा आउनुभन्दा पहिला तपाईँले म्युजिक सिक्नु भएको थियो कि थिएन?
म्युजिक क्लास लिएको हो मैले।
कति समय लिनुभयो अनि त्यसले नेपाल आइडलको लागि चाहिँ कतिको सहयोग पुग्यो?
म्युजिकले त एकदमै धेरै सहयोग पुर्याउँछ होइन। म्युजिक नसिकी चाहिँ केही पनि हुँदैन रहेछ भन्ने चाहिँ मलाई भएको छ होइन। त्यही हो, म्युजिकले त एकदमै धेरै फरक पुर्याउँछ। म्युजिक सिकेपछि त मलाई चाहिँ एकदमै पुर्याएको छ भन्नुपर्दा।
नेपाल आइडलमा आएर अब मेरो प्याटर्न भनेको रक हो होइन सर, प्याटर्न रक होइन। मैले क्लास गरेँ, क्लास गरेको छु होइन, पहिला पहिला गरेको हो मैले, लगभग 6 मन्थ जति गरेको होइन क्लास। नेपाल आइडलमा आएर चाहिँ मैले त्यही भनौँ न एउटा सबैभन्दा बेसी माया पाएँ होइन, यिनीहरूकै माया भनौँ, आफ्नो साथीहरूको होइन, नेपाल आइडल कन्टेस्टेन्टकै माया, अनि हाम्रो डिसिप्लिन इन्चार्ज हाम्रो सूर्य सर, अनि सूर्य सरको माया पाएको छु, अनि हाम्रो इन्द्र सरको माया पाएको छु। त्यहाँदेखि हाम्रो होटलको म्यानेजमेन्ट सबैजना एकदम म जस्तो भनौँ न, जबसम्म म मान्छेसँग इन्टरेक्ट हुन्छु, जब एक दुई दिनसम्म बिताउँछु होइन, तब चाहिँ उहाँहरूले चिन्नुहुन्छ क्या, अरे यार विश्वास त जिग्री यार जिग्री बडो त्यस्तो टाइपको हुनुहुन्छ, अलिक रमाइलो टाइपको नि छु भन्ने हुन्छ नि त। त्यही भएर रमाइलो टाइपकै मैले अरूकोबाट जस्तो म रमाइलो छु त्यस्तै रमाइलोपन मैले अरूकोबाट पाएँ। जस्तो अब नेपाल आइडल सिजन 2 मा अहिले जस्तो अब आफ्नो साथीभाइहरू, बहिनीहरू, दाजुहरू, दिदीहरू सबैजनाबाट एकदमै राम्रो पाएको छु मैले।
नेपाल आइडलमा आउनुभन्दा अगाडि मैले सङ्गीत सिकेको थिएँ, तर मैले त्यसलाई कन्टिन्युटी दिन सकेको थिइनँ होइन, विविध कारणहरूले गर्दाखेरि। र मैले केही समय सिकेँ, मैले सङ्गीतको सैद्धान्तिक ज्ञानहरू मैले केही मात्रामा मैले हासिल गरेको छु। र नेपाल आइडलमा आइसकेपछि चाहिँ अझै धेरै जुन जुन कुराहरू मैले सिक्न बाँकी थियो र हामीले जान्नै पर्ने कुराहरू त्यो एकदम धेरै पाएको छु। रियाज गर्ने टेक्निकहरू, रियाज गर्ने त्यो तरिका कसरी गर्ने, त्यो ओभरअल कुराहरू हाम्रो आदरणीय हाम्रो म्युजिक गुरु इन्द्र सरले हामीलाई सिकाउनु भएको छ। त्यो सङ्गीतको पाटोमा त्यो कुराहरू मैले सिकेँ भने हाम्रो एउटा क्लोज क्याम्पभित्र बसिसकेपछि एउटा अब आर्टिस्टहरूलाई चाहिँ हामीले आफूलाई कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने कुराहरू सँग चाहिँ डिसिप्लिनको बारेमा हाम्रो सूर्य सरबाट एकदम धेरै कुराहरू सिकेँ। अनि जजहरूबाट पनि त्यस्तै माया पायौँ हामीले, कसरी पर्फर्म गर्ने, आफूलाई कसरी प्रस्तुत गर्ने होइन, त्यो सबै कुराहरू चाहिँ एकदम हुन्छ नि लाइफमा चाहिँ यो कुराहरू बिना चाहिँ त्यो अधुरो नै हुने थियो हाम्रो है। त्यो कुराहरू चाहिँ हामीले सबैजनाले पाएको छौँ, मैले मात्र होइन कि सबैजनाले हामीले त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हामीले सिकेका छौँ।
सङ्गीत भन्ने चिज, सङ्गीत एउटा सागर हो होइन, यो चाहिँ सिकेँ भनेर सिद्धिँदैन यो चिज होइन, जहाँ गए पनि सिकिरहनुपर्छ यसलाई। त्यही भएर आउनुभन्दा अगाडि पनि मैले सिकेको थिएँ र यहाँ आएर पनि गुरु हुनुहुन्छ हाम्रो इन्द्र सर हुनुहुन्छ, उहाँसँग सिकेँ, सिकि नै राखेँ मैले। र यो सङ्गीत सिक्नै पर्छ, सिकेपछि नै थाहा हुने हो के हो सङ्गीत भन्ने कुरा। नसिकेपछि त सङ्गीतै थाहा हुँदैन र सिकेर नै आएको राम्रो हो, किनभने नेपाल आइडल भनेको गीत गाउने ठाउँ हो, त्यही भएर यहाँ सिकेरै आउनुपर्छ सङ्गीत। सिकेँ मैले, एकदमै धेरै चिज सिकेँ, यहाँ पनि सिकेँ। अनि अर्को मेन कुरा चाहिँ डिसिप्लिन भन्ने चिज पनि यहाँ सिकाउनु भयो। यहाँ डिआई सर हुनुहुन्छ, सूर्य सर। अनि कहाँ कहाँ पूर्वदेखि पश्चिमसम्मको हाम्रो साथीहरू होइन, कहिले पनि नभेटेको, तर यहाँ आएर मिल्यौँ भनेपछि हामी मिल्न पनि जान्ने रहेछौँ। त्यो कुरा पनि मैले थाहा पाएँ यहाँ आएर।
हजुर, मैले पनि म्युजिक त सिकेको हो, तर केही समयको लागि मात्रै सिक्न पाएको थिएँ र मेरो चाहिँ ब्यान्ड पनि छ हेटौडामा होइन। अनि पछि मेरो दाईहरूले मलाई धेरै कुरा सिकाउनु भएको छ म्युजिकको बारेमा। अनि पछि यहाँ आएर चाहिँ अझै धेरै सिक्न पाएँ र आफूमा भएको कुरालाई पनि, म्युजिकको कुरालाई पनि अलिक निखार्न पाएँ होइन। त्यसको लागि एकदम खुसी छु र अनुशासनको कुरा पनि धेरै सिक्न पाएँ। हाम्रो डिआई सर सूर्य सरले हामीलाई अनुशासनको बारे पनि धेरै सिकाउनु भयो। अनि हाम्रो जजेसहरूलेदेखि लिएर सबैजनाले आफूलाई कसरी प्रेजेन्ट गर्ने मिडियाको सामु होइन, कस्तो बिहेभ देखाउनुपर्छ, कसरी बोल्नुपर्छ, त्यो हरेक कुराहरूको आइडिया हामीले पायौँ होइन। र हामीले जति पनि कुराहरू यहाँ सिकेका छौँ त्यो कुराहरू चाहिँ हाम्रो आगामी दिनहरूमा एकदमै धेरै हुन्छ नि काम लाग्ने छ के है, हो कि होइन? एकदम धेरै काम लाग्ने छ कि त्यो कुराहरू।
हो।
अर्को म एउटा कुरा भन्छु ल। अब हाम्रो आइडलमा हामी एक ठाउँको मात्रै छैनौँ है। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबैजनाको चाहिँ हामी टप 20मा चाहिँ 20जना नै अलग अलग प्रवृत्तिको हुनुहुन्थ्यो होइन। अनि उहाँहरूको त्यो व्यवहारहरू, उहाँहरूको बोली त फरक फरक हुन्छ नि त होइन। विभिन्न भाषा बोल्ने, विभिन्न धर्म संस्कृति मान्नेहरू हामी सबैजना छौँ। र उहाँहरूको व्यवहारसँग आफूलाई कसरी भिजाउने होइन, उहाँहरूसँग कसरी घुलमिल हुने, उहाँहरूलाई कस्तो बिहेभ मनपर्छ, कस्तो तरिकाले उहाँहरूसँग रमाइलो गर्न सकिन्छ, मेलमिलाप कसरी राख्न सकिन्छ, त्यो कुरा चाहिँ हामीले एकदम त्यो सबैले सिक्यौँ है। हामी सबैजना त्यस्तै फ्यामिली जस्तै भएर बसेका, त्यो एउटा चाहिँ अर्को एकदम इम्पोर्टेन्ट कुरा हामीले सिक्यौँ। हजुर।
सुमनलाई चाहिँ मैले एउटा क्वेसन सोध्न चाहेँ। नेपाली तारामा टप 40सम्म पुग्नुभयो, फेरि नेपाल आइडल सिजन 1मा थिएटर राउन्डसम्म पुग्नु भएको थियो, अनि फेरि नेपाल आइडल 2सम्म आउँदा के के सिक्नुभयो तपाईँले, फेरि भनिदिनु।
मेरो दाइले जहिले पनि भन्नुहुन्छ, राजन दाई मेरो ब्यान्डको दाई होइन, म्युजिक भनेको चाहिँ नानी भाइ भन्नुहुन्छ, भाइ भन्नुहुन्छ है त्यो दाइले चाहिँ मलाई, भाइ यो म्युजिक भनेको चाहिँ एउटा समुद्र जस्तो हो होइन, त जति पौडिन सक्छस् त्यो तेरो लागि राम्रो हुन्छ, कहिलेकाहीँ डुब्न खोज्ला त होइन, तर त्यो सिचुएसनलाई चाहिँ तैँले सम्हाल्न सिक्नुपर्छ, हारजित भन्ने हुन्छ तर जति त पौडिस् त्यति नै तेरो लागि राम्रो हो भनेर भन्नुहुन्छ। अनि पछि मेरो बाबाले पनि मलाई हुन्छ नि कतिचोटि म हार खाएँ होइन, अझ पनि हुन्छ नि फेलियर फेस गर्दै म आजसम्म यहाँसम्म आएको छु होइन। तर मेरो बाबाले मेरो मम्मीले मलाई कहिले पनि त्यस्तो म्युजिकमा निराशा हुने कुरा कहिले पनि गर्नु भएन के। अनि पछि त्यो कुराले चाहिँ मलाई कहिले पनि म्युजिकबाट टाढा बनाएन कि। अनि पछि यो कुराहरू सम्झिँदाखेरि कता कता भावुक पनि हुन्छु म होइन, अनि पछि खुसी पनि लाग्छ। धेरै धेरै फेलियर फेस गरेँ मैले, तर त्यति कुरा म हार खाँदाखेरि पनि मेरो बाबाले अनि पछि मेरो परिवारले गर्न सक्दैनस् त, छोडिदे भन्ने खालको त्यो कहिले पनि त्यस्तो कुराहरू मलाई भन्नु भएन के। छोरी त सक्छस्, अझै पनि गर, तँलाई हाम्रो सपोर्ट सदा सर्वदा छ भनेर भन्नुहुन्छ कि। अनि त्यो कुराको लागि चाहिँ म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। हजुर।
तपाईँहरूसँग म फेरि सङ्घर्षको कुरा जोड्न चाहेँ। यहाँसम्म आउन कति सङ्घर्ष गर्नुभयो?
स्ट्रगल त म्युजिकमा होइन, म्युजिकमा एउटा इन्ट्रेस्ट भइसकेपछि त स्ट्रगल गर्नुपर्छ भन्ने त भइ नै हाल्छ होइन। म्युजिकमा त धेरै स्ट्रगल नै गरेको छु मैले पनि, हुन्छ नि इन्ट्रेस्ट भएर पनि होला होइन। सायद इन्ट्रेस्ट नभएको भए अरू अरूतिर नै जान्थ्यो होला, तर म्युजिकमा चाहिँ इन्ट्रेस्ट भएर चाहिँ म्युजिकमा नै गर्नुपर्छ है मैले भन्ने चाहिँ मलाई भएर चाहिँ स्ट्रगल मैले जहाँसम्म आफूले सक्ने चाहिँ स्ट्रगल चाहिँ मैले गरेको छु होइन। अनि त्यही स्ट्रगलकै कारण मैले अहिले टप 20मा आएँ, अहिले यहाँसम्म आएँ, एकदम खुसी लाग्छ मलाई। सायद मैले त्यति नगरेको हुन्थ्यो भने म यहाँसम्म पनि आउने थिइनँ होला। अनि म्युजिकको नलेज चाहिँ एकदमै हुनुपर्छ भन्ने पनि मलाई भयो है, त्यही हो।
त्यस्तै हो सर। अब आइडलमा आउनुभन्दा अगाडि धेरै बारतिर कन्सर्टहरू पनि गरिन्थ्यो होइन, बाहिरतिर कन्सर्टहरू गरिन्थ्यो। आफ्नो ब्यान्ड छ मेरो, लक्ष्य ब्यान्ड छ मेरो होइन, गर्थेँ। अब झापातिर त मेरो काँक्रेभिट्टामा भनेको त्यही लक्ष्य ब्यान्ड छैन। अब यो आइडलमा आउनुभन्दा अगाडि धेरै नै प्रोग्रामहरू गरियो पनि होला होइन, गरियो। अनि बारतिर पनि गाइयो होइन। त्यस्तै त्यस्तै गाउँदा गाउँदै अब नेपाल आइडल आयो। नेपाल आइडल आइसकेपछि चाहिँ एउटा भाइ थियो क्या मेरो, मोहन रूपेश भन्ने भाइ, काँक्रेभिट्टाको, जुन चाहिँ हाम्रो पञ्चम म्युजिक स्कुल छ उहाँ होइन, क्लासिकल पञ्चम म्युजिक स्कुल। उहाँहरू दाइहरू हुन्छ, सुन्दर दाइ हुनुहुन्छ, बिजु दाइ हुनुहुन्छ, सुमन दाइ हुनुहुन्छ, सुमन ध्वज दाइ होइन।
सबैजना हुनुहुन्छ, उहाँहरूकोबाट चाहिँ कस्तो भने प्रेरणा पाइयो क्या, एउटा रकले चाहिँ क्लासिकल सिक्दाखेरि अलिकति अनौठो हुन्छ। अब तर मैले यिनीहरू जस्तै कम्ती नै मैले सिकेँ होइन, त्यस्तो सिकिनँ। जस्तो सृजा र मेरो गुरु एउटै नै हुनुहुन्छ होइन, सृजना कार्कीको के अरे सृजना कार्की र मेरो चाहिँ गुरु एउटै हुनुहुन्छ क्या, कुशेश्वर राई सर हुनुहुन्छ होइन, उहाँले सिकाउनुहुन्छ।
सृजना। एउटै नै हाम्रो आदरणीय कुशेश्वर राई।
जस्तो उहाँको विराटनगरको, मेरो भनेको काँक्रेटाको भयो। त्यही अगाडि। अनि त्यहाँदेखि मलाई त्यो मोहन रूपेश भाइले चाहिँ के भन्यो भने, दाइ यार नेपाल आइडल आउँदैछ जाउँ यार दाइ होइन, नेपाल आइडल आउँदैछ जाउँ न त सिजन 2मा गइदिउँ भन्नु थाल्यो। अनि त्यहाँदेखि जानेर भयो हाम्रो प्याटर्नलाई हेर्छ र जनताहरूले हेर्छ होला र राम्रो नजरले भनेर भन्थेँ क्या म। अनि के भन्छ भने होइन दाइ यार किन हेर्दैन दाइ यार, जाउँ न हेरौँ एकचोटि गरौँ कस्तो हुँदो रहेछ, नयाँपनहरू पनि त हेर्नु पऱ्यो नि जनताले, जहिले त्यही मात्र सुनेर भएन भन्ने कुराहरू आउँथ्यो क्या। अनि let's see भनेर मैले गएँ, जाउँ गयौँ। भाइ चाहिँ अब अनफर्चुनेटली होइन सेलेक्ट भएन, म सेलेक्ट भएँ। अनि सेलेक्ट हुँदा हुँदै आयो अहिले नेपाल आइडलमा। नेपाल आइडलमा आइसकेपछि धेरै भनौँ न सङ्घर्ष गरेर टप 20सम्म पुग्यौँ हामी, टप 20बाट पुग्यौँ। अब हेरौँ अब अर्को दिनमा अरू दिनमा अब के हुँदैछ, अब आफ्नो करियर चलाउने हो के गराउने हो होइन। अब मैले सोचेको छु अब बाहिर हुन्छ। र एकपटक अझै भन्छु म, हाम्रो दसैँको गाना आउँदैछ होइन, कृपया हेरिदिनु होला।
मेरो स्ट्रगल टाइम भन्नाले चाहिँ म कसरी सम्झिन्छु भन्दाखेरि मेरो म्युजिक मैले लगभग मैले सिकेको टाइम भनेको म 11-12 पढ्दादेखि मैले सिक्न थालेको, अहिले म ब्याचलर पढ्दैछु होइन। अनि हेटौँडामा राजदेवी सङ्गीत पाठशाला भन्ने एउटा इन्स्टिच्युट छ होइन, जहाँ हाम्रो आदरणीय सर जीवन विष्ट गुरु हुनुहुन्छ है, उहाँले चाहिँ मलाई म्युजिक सिकाउनु भएको। अनि म्युजिक सिक्दाखेरि चाहिँ गाह्रै हुन्थ्यो है, अब कलेज हुन्थ्यो, त्यसपछि बेलुका फेरि म्युजिक क्लास बेलुकाको समयमा हुन्थ्यो, अनि फेरि घरबाट अलिकति टाढा भएको कारणले चाहिँ धेरै नै समस्या हुन्थ्यो आउजाउ गर्नदेखि लिएर। अनि तर पनि म जान्थेँ, राति नै हुन्थ्यो है घर फर्किँदाखेरि, तर पनि म जान्थेँ रातिको समयमा। एकदम त्यो सम्झिँदाखेरि त मलाई एकदमै धेरै अहिले पनि मैले गरेँ त्यसरी भने जस्तो नि लाग्छ है। तर अझै सिक्न बाँकी छ, मैले त्यसलाई चाहिँ त्यस्तै केही कारणहरूले गरेर मैले कन्टिन्युटी दिन सकेको थिइनँ, तर म अझै सिक्छु, अझै सिक्न बाँकी छ, यतिले त पुग्दैन है। म्युजिक त अब अघि सम्राटले भनेको जस्तै एउटा सागरै हो, यसलाई जति डुबेर जति बुझ्न खोज्यो त्यति नै हामीले यसको गहिराइसम्म हामी पुग्न त नसकौँला, तर त्यसको वरिपरि पुग्न सकिन्छ होइन। सिक्न बाँकी छ, अझै सिक्ने क्रम जारी छ। हामी सबैजनाले एउटा यहाँ आएर चाहिँ हामी सबैजनाले के चाहिँ एउटा कुरा सिकेको छौँ भन्दा म्युजिक चाहिँ सिक्नुपर्ने रहेछ। यतिकै हामीले म्युजिकलाई जति हामीले बुझेको थियौँ त्योभन्दा पनि गहिरो रहेछ म्युजिक चाहिँ होइन। त्यो चाहिँ हामीले सबैले एउटा दृढता होइन त्यही भन्न खोजेको।
मैले भने नि अघिदेखि सिरियस भइहाल्छ भनेर, देख्नु कस्तो गहिराइमा गइसक्यो, सागर किनारामा गइसक्यो,
तर हामी सबैजनाले त्यो एउटा आफूमा विश्वास चाहिँ राखिसकेका छौँ, हामी सबैजनाले म्युजिक सिकेर यही फिल्डमा अगाडि बढ्छौँ।
विश्वास राखिसक्यो त बिचमा।
विश्वास त यहाँ हुनुहुन्छ त।
आत्मा
आत्मविश्वासलाई बलियो बनाइसकेका छौँ।
सानो प्रोग्राम छ, यति छ चिजहरू चाहिँ म छोटकरीमा ठक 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 भनिदिन्छु है। म बच्चैदेखि म्युजिकमा एकदमै इन्ट्रेस्ट हो। म सानैदेखि स्कुलमा गाउँथेँ, मेरो ड्याडीले नै गाउनुहुन्थ्यो, उहाँले रियाज गर्ने बेला मैले उहाँसँग रियाज गर्थेँ। त्यसो गर्दै गर्दै गएपछि गुरु आउनुभयो, म 9 क्लासमा पढ्ने बेलामा गुरु आउनुभयो इन्डियाबाट, इन्दु प्रकाश मिश्र। उहाँसँग सिक्ने मौका पाएँ। उहाँसँग सिक्ने क्रममा प्रितम दाई हुनुहुन्छ, उहाँसँग भेट भयो। उहाँले भेट भएपछि भाइ हिँड मसँग भनेर उहाँसँग हिँड्दै हिँड्दै जाँदाखेरि उहाँले प्रोग्रामहरूमा लान थाल्नुभयो, उहाँले होटेलहरूमा गीत गाउने मलाई तयारी गराउनु भयो भनौँ। अनि तयार हुँदै गएँ गएँ। त्यसपछि म फेरि कलेज जोइन गरेँ, म्युजिकै कलेज जोइन गरेँ, सृजना आर्ट एकाडेमी। अनि त्यहाँ पढ्दै पढ्दै गएँ। त्यसपछि म सिजन 1मा भिडेँ। अनि सिजन 1मा भिडिसकेपछि त्यहाँ पनि हुँदै हुँदै थिएटर राउन्डसम्म म पनि पुगेको थिएँ। त्यसपछि त्यहाँबाट पनि म आउट भएँ। अनि फेरि अब के गर्ने भन्दाखेरि चाहिँ म आफ्नै गीत निकाल्छु, कम्पोजिसन गरेँ। गरिसकेपछि अब एरेन्ज गर्नुपर्ने नलेज आउँदै आउँदैछ मलाई, अब यसमा एरेन्ज पनि भन्ने हुँदो रहेछ, त्यतिखेर थाहा भयो मलाई। अनि एरेन्जर खोज्नु पर्दो रहेछ। अनि गर्दाखेरि धेरै ठाउँमा गएँ अनि पाइनँ मैले एरेन्जर, किनभने उहाँहरू धेरै बिजी भएको हुनाले मैले पाइनँ। त्यो बिजी उहाँहरू हुनु पनि मेरो लागि राम्रो रहेछ। त्यसपछि मैले एरेन्जिङ सिकेँ। एरेन्जिङ सिकेपछि मैले आफै एरेन्ज गरेँ अनि गीत पनि रिलिज गरेँ। गरिसकेपछि गीत पनि चलेन, नचलेपछि होइन मेरो अब स्ट्रगल भन्नुभयो, स्ट्रगलकै कुरा गरिरहेको छु। नचलेपछि अनि म नेपाल आइडल 2मा आएँ।
चलेन चाहिँ नभन न,
2मा आइसकेपछि चल्ने छु म है, चलेन भन्दा पनि 2मा आइसकेपछि चाहिँ मिराकल जस्तै भयो, किनभने मैले जे 1मा सोचे 1 जस्तै त होला भन्ने सोचेर आएको थिएँ, तर गर्दै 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 टप 20सम्म आएँ। म एकदम खुसी छु, यहाँसम्म आउँदा पनि म एकदम धेरै खुसी छु। अब मेरो गीत चलि पनि राखेको छ है, अनि मेरो साथीहरूले चाहिँ धेरै हेल्प गरेको मेरो गीत चल्नलाई। र त्यो पिरियडदेखि यहाँसम्मको लागि चाहिँ म स्ट्रगल भन्दा पनि नलेजलाई लिन्छु, मैले ज्ञान लिने मौका पाएँ। अब अझै पनि ज्ञान लिने कति छ अब लिनुपर्ने, त्यो गर्दै जान्छु र सङ्गीतलाई नै मैले अगाडि बढाउने छु।
हुन त सबैजनाले आफ्नो ठाउँमा सङ्घर्ष, स्ट्रगल भन्ने चिज गर्नुभएकै हुन्छ होइन, र मेरो पनि छ होइन। 13 वर्षदेखि लिएर नेपाल तारा सिजन 3देखि लिएर नेपाल आइडल सिजन 2, यो त देखिएको मात्रै हो होइन। त्योभन्दा भित्र मैले अरू रियालिटी सोहरूमा पनि भाग लिएको थिएँ। अनि पछि कहिलेकाहीँ प्रोग्रामहरू भइरहेको हुन्थ्यो होइन, अनि अरूले गाउन पाइरहेको हुन्थ्यो, आफूले गाउन पाइँदैन थियो है। त्यो चाहिँ हरेक सिङ्गरहरूको लागि एकदम दुःख लाग्दो समय चाहिँ त्यो हुन्छ कि आफूलाई त्यागेर गाउनु मन लागेको बेला आफूले गाउन नपाउँदा एकदम दुःख लागिरहेको हुन्छ होइन। अनि पछि म कहिलेकाहीँ हुन्छ नि 500मा जिङ्गल बनाउन जान्थेँ, अनि पछि कहिलेकाहीँ गीत गाएर 500 1000 रुपियाँ पाउँथेँ होइन। तर आफ्नो मेहनतको कमाइ भनेपछि थोरै भए पनि एकदमै हुन्छ नि त्यो मनलाई चाहिँ छुट्टै आनन्द दिँदो रहेछ कि। अनि पछि त्यो कुराहरूले चाहिँ अहिले सम्झिँदाखेरि एकदम दुःख लाग्छ होइन। अनि पछि त्यति बेलादेखि स्ट्रगल गर्दै आइरहेको, अहिले पनि स्ट्रगल गर्दैछु र अझ पनि सङ्घर्ष गर्न चाहिँ म तयार छु। हजुर,
यो स्ट्रगलको कुरा गरेर मैले तपाईँहरूलाई एकदम भावुक बनाए जस्तो लाग्यो होइन। अब
अलिकति सिरियस भयो माहौल है,
अलिकति सिरियस भयौँ।
थोरै अब दर्शकहरूले गीत गाएर झुमाउने हो कि
हुन्छ।
ल सम्राट गाइदियो त्यही गाना, सम्राटको
कुन गीत गाउने?
ए
गाना
अब हामीले चाहिँ हाम्रो साथी सम्राटको नयाँ गीत पनि रिलिज भइसकेको छ, जुन एकदम रमाइलो छ है। हामी जति बेला नि गुनगुनाइरहेको हुन्छ, आइडल नै सम्राटको
अब यस्तो साथीहरू छ, तपाईँले खराब बानी भन्नुहुन्छ, अब यस्तो साथीहरू छ, म कहाँबाट झिकौँ यिनीहरूको खराब बानी भन्नुहोस् त।
प्रशंसा गर्ने।
भनेपछि सबैलाई एकअर्कालाई साथ दिनुभएको छ।
हजुर एकदम, त्यो चाहिँ हामीमा छ, सबैमा एक्लै अर्कोलाई चाहिँ एकदम धेरै सपोर्ट गर्छौँ हामीले।
तिम्रो रूपले मचाउँछ सनसनी, हो एकै नजरमा लगायो मोहनी। ये तिम्रो रूपले मचाउँछ सनसनी, हो एकै नजरमा लगायो मोहनी। लल्ला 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 दिरा पप्पा रा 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 दिरा पप्पा रा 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 लल्ला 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 रा पा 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 रा पा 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 पा। घामको यो रापले हो कि बैसको पोचापले हो कि, साह्रै लोभ्याउने भइछौ जवानीको तापले हो कि, यो मुटुलाई घायल पार्ने रूप छ नि, तिमीलाई देख्दा डाहा गर्छ जुन पनि।
घामको यो रापले हो कि बैसाखको यो हो
ये तिम्रो रूपले मचाउँछ सनसनी, हो एकै नजरमा लगायो मोहनी। Thank you.
एकदम राम्रो छ गीत है। कृपया अहिले जति
यो हाम्रो सम्राटको गाना प्लिज हेरिदिनु होइन।
हेरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला।
पनि हाम्रो साझा इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको छ, हजुरहरूलाई सबैजनालाई आग्रह छ हाम्रो साथी सम्राटको यो गीत हेरेर साथ दिनुहोला। अनि त्यसपछि मन पर्छ पक्कै पनि, यति राम्रो गीत छ है। अनि सेयर, लाइक, कमेन्टहरू चाहिँ गर्न नबिर्सिनु होला है। है रे।
तपाईँहरूलाई नेपाल आइडलबाट निस्किएपछि धेरैले सम्पर्क गर्न खोज्नु भएको छ अनि स्टेज प्रोग्राममा पनि बोलाउन चाहिरहनु भएको छ, खोजिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ अब कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले?
हामी सबको फेसबुक पनि छ, अनि फेसबुकमा हामीलाई मेसेज
छ हाम्रो पेज पनि छ,
हामी फेसबुक अनि
गर्दा हुन्छ।
इन्स्टाग्राम, हामी सोसल मिडियामा एकदम एक्टिभ नै हुन्छौँ है सबैजना नै।
इन्स्टाग्राम, फेसबुक, सोसियल मिडियामा हामी एकदम एक्टिभ छौँ।
अनि यही युट्युब हाम्रो साझा इन्टरटेनमेन्ट हेरेर त्यहीँ पनि हजुरहरूले कमेन्ट गरेर हामीलाई यस्तो यस्तो गर्नु पऱ्यो भन्यो भने हामी त्यो कमेन्ट पनि हेरिरहेको हुन्छौँ, त्यहीँ पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर
त्यसकारण यो हेर्नै पर्छ तपाईँहरूले भिडियो।
एकदम।
ओके, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने यसरी नै अब हुन्छ नि, नेपाल आइडलमा आएको छ होइन, यति धेरै सबैजनाको माया पाएको छु यहाँनिर आएर, सबैजना हामी सबैजनाले नै यति धेरै माया सपोर्ट पाएको छौँ। इभन जजेसहरूबाट पनि यति धेरै माया पाएको छौँ हामीले। त्यो मैले चाहिँ त्यो हुन्छ नि के भन्नु त्यो चाहेको भन्दा पनि एकदमै धेरै पाएँ क्या मैले, त्यो मैले सोचेको भन्दा पनि बढी नै धेरै नै माया पाएँ क्या मैले, यहाँबाट एकदमै सपोर्ट पाएँ। त्यसै गरी होइन मलाई चाहिँ दर्शकहरूबाट पनि एकदमै धेरै सपोर्ट मिलेको छ, माया मिलेको छ मेरो फ्यान्सहरूबाट होइन। राम्रो राम्रो कमेन्ट्सहरू आइरहेछ, खुसी लाग्छ क्या त्यो देखेर पनि, ओहो मलाई पनि यति धेरै माया गरिदिनु भएको रहेछ भन्ने लाग्छ। यसरी नै आगामी दिनहरूमा पनि मलाई सपोर्ट गर्नु होइन, माया गरिदिनु होला। Thank you.
म आफ्नो फ्यान पनि भन्दिनँ, मेरो साथीहरू सबै होइन, जिग्रीहरू हो होइन। मेरो बोली नै यस्तो छ होइन, सरी भन्न चाहन्छु होइन, मेरो बोली नै यस्तो छ। अब मलाई चाहिँ सबैसँग के अरे सक्दोभर चाहिँ भगवान्ले साथी जस्तो पाराले बसेर राम्ररी अब होइन कफी चिया त्यतिकै यसरी बसेर जस्तो कन्सर्टतिर भयो भने पछि आफ्नो मेरो साथीहरूलाई चाहिँ त्यो स्टेजमा आएर अरे विश्वास यार, अरे यार मलाई पनि भने अब जस्तो अडियन्सहरू छ भने चाहिँ म चाहिँ अरे यार किन होइन जोइन अस भने, जोइन अस भनेर जोइन गरेर चाहिँ म चाहिँ बवाल पाराले उनीहरू नाच्दैसँग अँगालो मार्दै गरेर होइन त्यसरी नै गर्ने मेरो इच्छा छ होइन। सायद म मेरो एक दुईवटा कन्सर्ट पनि छैन, सायद त्यहाँ मैले भेटेँ भने म सायद तपाईँहरूलाई म त्यस्तै नै मेरो बिहेभियरै त्यस्तो छैन। अब जसले भन्नेले भन्दै गरोस् होइन, अब त्यही हो एउटा मैले कुरा काट्नेले कुरा काट्दै गरोस्।
भन्नेले भन्नुहोस्, सुन्नेले सुनोस्, हाम्रो विश्वास एकदम हिट
त्यो जुन चाहिँ हाम्रो सबिन दाईको गाना अडिसनमा गएको थिएँ मैले, त्यो जुन चाहिँ भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, हाम्रो बारेमा कुरा गरोस् या भने जस्तो चाहिँ होइन, त्यो चाहिँ अब नेगेटिभ कमेन्ट्स पनि आउनै पर्छ क्या।
सुनाइदिइहाल नि त एउटा।
एक दुईवटा नेगेटिभ कमेन्ट्स आएन भने मलाई पनि दुःख लाग्छ, आउनै पर्छ होइन। जस्तो अब किनभने सबैजनाले राम्रो भयो भने त त्यो त त्यसै पनि राम्रो भइहाल्यो नि। एक दुईजनाले नेगेटिभ कमेन्ट्सहरू गरेन भने त अलिकति चित्त दुख्छ क्या, किन गरेन यार नेगेटिभ कमेन्ट्स भन्ने हुन्छ नि, यसमा पनि गर्नु होला होइन भन्न चाहन्छु। त्यही नै हो मेरो, म माया सधैँ माया होइन, एकदमै फ्रेङ्कली टाइपको छु भनौँ न अब होइन सबैसँग। त्यही भएर मलाई सायद मैले नेपाल आइडलमा माया पनि त्यसरी पाएको होला आफ्नो साथीहरूकोबाट होइन, एकदम फ्रेङ्कली टाइपको। जस्तो अब मैले अलिकति नराम्रै भने पनि त्यो मनमा राखेर भन्ने टाइपको छैन क्या, जस्तो बाहिरै भन्छु होइन नरिसाउ है यस्तो पाराले भन्ने हो, त्यही भएर यिनीहरू पनि खुसी छ, जस्तो नेपाल आइडलको कन्टेस्टेन्टहरू सबै खुसी छ। माया I love my friends होइन, I love my friends होइन। साझा इन्टरटेनमेन्टमा होइन जतिजनाले हेर्नुभएको छैन आफ्नो साथीहरूले, सो अब तपाईँहरूलाई कन्ट्याक्ट गर्नुपर्ने छ भने चाहिँ मेरो चाहिँ फेसबुक मात्र छैन, मैलेसम्म पेज सेज केही बनाएको छैन, मलाई बनाउन पनि मन लाग्दैन त्यस्तो होइन, अलिक ठुलो हुन मन लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर पेज बनाउँदा ठुलो हुनु पनि हुँदैन होला, तर मलाई चाहिँ त्यस्तो बनाउन मन लाग्दैन। फेसबुक छ, फेसबुकमा विश्वास उप्रेती छ होइन, त्यही हो। कन्ट्याक्ट नम्बर मैले त्यहाँ हालेको छ कि छैन, जस्तो अब तपाईँको साझा इन्टरटेनमेन्टमा पनि कमेन्ट गरिदिनु होला, कन्सर्टहरू आउँछ भने होइन, सक्दोसम्म म भ्याएसम्म म आउन सक्छु।
यतिखेर जति पनि साझा इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने मलाई मेरो कला, गला, मेरो आवाज र मेरो पर्फर्मेन्सलाई मन पराएर यहाँहरूले जति पनि मलाई साथ दिइरहनु भएको छ र पोजिटिभ मलाई कमेन्ट्सहरू गरिदिइरहनु भएको छ, उहाँहरूलाई एकदमै धेरै thank you so much, एकदमै धेरै thank you भन्न चाहन्छु। र जति पनि मेरो कमी कमजोरीहरू रहेको छ म अझै पनि त्यसलाई सुधारेर अगाडि बढ्नेछु र आफ्नो म्युजिक सेक्टरमै आफूलाई चाहिँ अगाडि बढाउँछु भन्न चाहन्छु। र मेरो फ्यामिली, मेरो बुवा मम्मी, दाइ भाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई नै म एकदम धेरै thank you भन्न चाहन्छु है। नेपाल आइडलबाट टप 20बाट अगाडि त बढ्न सकिएन, तर पनि अझै आफूलाई निखार्ने मौकाको रूपमा लिन्छु म चाहिँ, किनभने अब योभन्दा अगाडि गएर होइन आफ्नो कमी कमजोरीहरू र मेरो परिवारमा मेरो बुवा मम्मी, दाइ र भाइलाई पनि म एकदम धेरै thank you भन्न चाहन्छु मलाई साथ दिनुभएकोमा। र अगाडि अझै पनि म राम्रो गर्नेछु। अनि मेरो विशेष मलाई मेरो अफिसबाट एकदमै धेरै सपोर्ट आएको छ है, एकदमै धेरै सपोर्ट। मलाई आइडलमा चाहिँ अडिसन दिन जानको लागि पनि मेरो अफिसबाट नै मलाई पठाउनु भएको थियो कि म एकदम धेरै, मैले घरमा पनि भनेको थिइनँ म अडिसन दिन जान्छु भनेर चाहिँ, तर मैले जहाँ काम गर्छु मेरो सरहरूले, मेरो म्यामहरूले चाहिँ मलाई जानुपर्छ जानु भनेर चाहिँ मलाई पठाउनु भएको थियो र उहाँहरूलाई म एकदम धेरै thank you भन्न चाहन्छु, किनभने त्यतिखेर म जाँदैन थिएँ भने म यहाँसम्म आइपुग्ने थिइनँ है। र अझै पनि म्युजिकमै तपाईँ अगाडि बढ्नु भनेर साथ दिनुभएको छ, म उहाँहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला। हामी सबैजनालाई यहाँहरूको सपोर्टको खाँचो रहनेछ आगामी दिनहरूमा पनि, र यहाँहरूलाई पक्कै पनि हामीले खुसी पार्नेछौँ।
म चाहिँ thank you so much भन्न चाहन्छु, किनभने हिजोसम्म जो सम्राट केही थिएन, आज सम्राटको अलिअलि भए पनि चर्चा गरिदिनु भएको छ हजुरहरूले, त्यसको लागि thank you so much. अनि हामी चल्ने भनेकै हजुरहरूकै कारणले हो, अनि हामीले गर्ने भनेकै हजुरहरूको लागि हो। त्यही भएर हजुरहरूले हामीलाई हेरिदिनै पर्छ, किनभने हामीले गरेकै हजुरहरूको लागि हो, त्यही भएर हजुरहरूले हामीलाई गर्नुपर्छ। अनि thank you so much भन्छु। यसरी नै माया गर्दै जानुहोला र मेरो गाना छ तिम्रो रूपले भन्ने, त्यो पनि सुनिदिनु होला, सेयर गरिदिनु होला। अनि त्यस पछाडि आगामी दिनहरूमा पनि मैले धेरै धेरै ल्याउने मेरो प्लानिङ मैले गरिसकेको छु। निस्किने बित्तिकै केही समयमै मैले सायद निकाल्छु होला, त्यो हजुरहरूको लागि धेरै राम्रो राम्रो चिजहरू निकाल्ने छु। कमेन्ट गरिदिनु होला, नराम्रो छ केही छ भने भनिदिनु होला, त्यसमा पनि म सुधार्दै जानेछु।
सुरुमा चाहिँ साझा इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हामी सबैजनाको एकैचोटि अन्तर्वार्ता तपाईँहरूले लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो वेलविसरहरूको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया। आजसम्म सपोर्ट गर्दै आइरहनु भएको छ र आगामी दिनहरूमा पनि तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहुनेछ भन्ने म आशा राख्छु है। र माया गर्न नछोड्नुहोला, नेपाली सङ्गीतलाई सदा सर्वदा प्रेम गर्नुहोला है, नेपाली सङ्गीतलाई प्रमोट गर्नुहोला र नयाँ आर्टिस्ट, हामी जस्तो आर्टिस्टहरूलाई तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट, तपाईँहरूको आशीर्वाद बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ।
समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो,
हस्, साझा इन्टरटेनमेन्टको होल टिमलाई पनि एकदम धेरै धेरै
धेरै धेरै धन्यवाद,
thank you.
धेरै धन्यवाद।
र साझा इन्टरटेनमेन्ट हेरिदिनु होला, हाम्रो इन्टरभ्यू हेरिदिनु होला, सेयर गरिदिनु होला र
धन्यवाद, दुई हात जोडेर।
र च्यानल सब्सक्राइब पनि गर्नुहोला।
यो च्यानललाई सब्सक्राइब अनि लाइक सेयर चाहिँ गर्नुहोला।
सेयर, कमेन्ट। हजुर।
हजुर, जे जे गर्न मिल्छ सबै गर्नुहोला।
हस्, thank you.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।